नमस्कार दर्शकवृन्द, अहिले तक्दाह रेन्ज दार्जिलिङ डिभिजन अन्तर्गत रहेको फरेस्ट डिपार्टमेन्टको माध्यमबाट मार्फत यो आयोजना गरिएको 14 जुलाईदेखि 20 जुलाईसम्मको यो वन महोत्सव सप्ताह चलिरहेको छ र यही वन महोत्सव सप्ताह अन्तर्गत नै रहेको यो जुन कार्यक्रम अहिले घरि भइरहेको छ र यो तक्दाह रेन्जदेखि माथिको फरेस्टमा जुन प्रकारले यो विभिन्न प्रकारका प्रजातिका बोट बिरुवाहरूको रोपनी गरिए पश्चात यो महोत्सव अहिले यहाँ भएको छ र तक्दाह रेन्जका बिट अफिसर अनि रेन्ज अफिसरको नेतृत्वमा साथसाथै स्वास्थ्य विभाग अनि खण्ड विकास अधिकारी तथा संयुक्त खण्ड विकास अधिकारीको उपस्थितिमा यो कार्य भइरहेको छ। र अबको यो दोस्रो चरणको कार्यक्रम तक्दाह ग्रिफिथ उच्चतर माध्यमिक विद्यालयको प्राङ्गणमा हुने जानकारी यहाँबाट गरिएको छ र तक्दाहमा यो अबको दोस्रो चरणको कार्यक्रम त्यहाँ हुनेछ। र आउनुहोस् दर्शकवृन्द, तपाईँहरूलाई यो दोस्रो चरणको कार्यक्रममा म तपाईँहरूलाई लगिरहेको छु। र अहिले यो विद्यार्थी अनि वन विभागीय अधिकारी अनि जवानहरू साथै अन्य जेएफएमसीका सदस्यहरूद्वारा यो र्याली सम्पन्न भइरहेको छ र यो र्याली तल पुगे पश्चात भित्र सम्पन्न हुने कार्यक्रम यहाँ समक्ष हुनेछ। खवास साथसाथै रङ्गली थानाका ओसी वसिम बाडी लगायत अन्यहरूको उपस्थिति छन् र यसमा स्थानीय विद्यार्थीहरू पनि उपस्थित रहेका छन् र विद्यार्थीहरूको हातबाट पनि यो वृक्षारोपण कार्यक्रम सम्पन्न गरियो र विभिन्न क्षेत्रका यसै अन्तर्गत रहेका मानिसहरूको उपस्थिति थियो भने यसमा विद्यार्थी लगायत पुलिस विभाग अनि वन विभागका।
बंगाल का जो सुश्री ममता बनर्जी का निर्देश में हम लोग 14 से 21 जुलाई तक ये वन महोत्सव का ऑल ओवर वेस्ट बंगाल में वृक्षारोपण का प्रोग्राम चल रहा है। इसमें हम लोगों का एक ही गोल है जो पूरा बंगाल में अच्छा से प्लांट को प्लांटेशन है मेन उद्देश्य। तो उसमें हम लोग बहुत सारे इंस्टीट्यूट जैसे स्कूल वगैरह, एनजीओ, क्लब, लोकल एमएलए सब एक साथ मिलके हम लोग के प्रोग्राम अरेंज किया है। इसमें मेन फोकस है प्लांटेशन प्रोग्राम। तो हम लोग आज सुबह।
नमस्ते, म Babin Lepcha, Takdah club forest village JFMC कमिटीका प्रेसिडेन्ट है। आज 17/7/2024 को दिन तक्दाह फरेस्ट रेन्जको तत्वाधानमा हामीले आज यहाँनिर वन महोत्सवको कार्यक्रम राखेका थियौँ है। यो कार्यक्रममा हाम्रा तक्दाह रेन्जका रेन्ज अफिसर स्वयं उपस्थित हुनुभएको थियो र साथै रङ्गली रङ्गली खण्डबाट ब्लकबाट जोइन्ट बिडिओ साहब, साथै आरआरपिएसबाट बडा बाबु, साथै पञ्चायत समितिबाट पञ्चायत समिति सदस्य है, जेएफएमसी मेम्बर, ग्रिनसेल एकाडेमीका प्रिन्सिपल, साथै स्टुडेन्ट सबैको साथमा आज हामीले यहाँनिर यो एउटा ओखर, सबैले बुझ्छन् यो प्रचलित नाम, हाम्रो लोकल नाम है, ओखरको हामीले यो बिरुवा चाहिँ आज यहाँ रोपेर हामीले उत्सव मनायौँ र यो उत्सव लगातार 5-6 दिन भइसक्यो है। तक्दाह रेन्जको तत्वाधानमा हामीले लामाटा, तिनचुले, हुबुङ, रामपुरे सबै गर्दै मनाइरहेको छौँ छमेलमा है। र हाम्रो विशेष यो गर्नुको उद्देश्य चाहिँ हामीले आज यो बिरुवा रोप्नु मात्र होइन है, फरेस्टलाई कसरी प्रोटेक्ट गर्नुपर्छ है। र त्यसले गर्दा फरेस्ट साथसाथमा अब हामीले प्लास्टिकहरू जताततै फ्याँक्नु हुँदैन भनेर, साथै पानीमा मैलाहरू हाल्नु हुँदैन र एउटा पानीको सोर्सहरूमा हामीले मैला गर्नु हुँदैन भनेर यो अवेरनेस क्याम्पहरू धेरै 4-5 दिन भयो हामीले गरेको र हाम्रो रेन्जका बडाउको अगुवाईमा हामीले गर्दै आइरहेका छौँ है। र आज हामीले यहाँनिर एउटा ओखरको प्लान्टेसन गऱ्यौँ र त्यसले गर्दाखेरि अब सेकेन्ड प्रोग्राममा ग्रिफिथ हाई स्कुलमा छ। यति भन्दै मेरो यो जानकारी तपाईँलाई धन्यवाद।
यो हो एसजी न्युज।